हजुरहरूलाई फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले आर्थिक सर्वेक्षण 2082/83 को बारेमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हामीले अन्तिममा के गर्छौँ भने यसमा सोध्न सक्ने एमसिक्यूहरू, चार पाँच एमसिक्यूहरूको बारेमा पनि छलफल गर्नेछौँ होइन। अब ढिला नगरिकन भिडियो सुरु गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ सुरुमा के रहेको छ, आर्थिक सर्वेक्षण 2082/83 होइन। नेपालको आर्थिक वृद्धि दर चाहिँ कति रहेको छ, 3.85% रहेको छ। अनि त्यसै गरी सेकेन्डमा के रहेको छ, औसत उपभोक्ता मुद्रास्फीति भनेको इन्फ्लेसन चाहिँ कति रहेको छ, 2.13% रहेको छ होइन औसत चाहिँ। अनि एचडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ कति रहेको छ, 0.622 होइन। यो चाहिँ 2082/83कै। फेरि अनि लैङ्गिक विकास सूच्याङ्क कति रहेको छ, 0.885 रहेको छ। त्यस्तै गरी गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या भनेको कति, 20.27% रहेको छ। यहाँ साइडमा देख्न सक्नुहुन्छ के छ, वार्षिकमा भनेको 72,906 भन्दा कम खर्च गर्नुलाई नै के भन्छ, गरिबको रेखा मुनि रहेको जनाउँछ के। एक इयरमा 72,906, 906 खर्च रूपमा खर्च नगर्ने होइन, रूपमा खर्च नगर्ने भनेको त्योभन्दा मुनि, त्योभन्दा थोरै खर्च, त्योभन्दा कम खर्च गर्ने तर बढी खर्च नगर्ने होइन। जस्तो त्यसमध्ये ग्रामीण क्षेत्रमा कति रहेको छ, 24.66% रहेको छ भने अनि आएको चाहिँ सहरी क्षेत्र कति हो, 18.34% रहेको छ। त्यसै चाहिँ बहुआयामिक गरिबी भनेको चाहिँ कुनै पनि आधारभूत आवश्यकताहरूबाट के वञ्चित भएका होइन। अनि त्यस्तै गरिकन जीवन स्तरमा के शिक्षा स्वास्थ्यहरूबाट पनि के भएका अभाव रहेकोलाई के भन्छ, बहुआयामिक गरिबी भन्छ। कति रहेको छ, 17.4% रहेको छ। अनि जिनी इन्डेक्समा चाहिँ कति रहेको छ, जिनी इन्डेक्स चाहिँ कति रहेको छ, 0.30 रहेको छ। यो भनेको चाहिँ कुनै पनि आय वा सम्पत्तिहरू के गर्नु विवरण गर्दा कति असमता रहेको छ भन्ने जनाउँछ कि जिएनए इन्डेक्सले है। अनि त्यसै हजुरको विदेशी विनिमय सञ्चित भनेको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ भनेको चाहिँ यो भन्न खोजेको चाहिँ हजुर के भने कुनै पनि देशहरूको के केन्द्रीयमा जम्मा भएको रकम के, जस्तै नेपालमा के नेपाल राष्ट्र ब्याङ्कमा के हुन्छ, जम्मा हुन्छ होइन। त्यो रकमलाई नै के भन्छ, विदेशी विनिमय सञ्चित भनिन्छ। जस्तै कति रहेको छ, रुपिस 34 खर्ब 13 अर्ब 77 करोड रहेको छ, जुन चाहिँ 18 महिनासम्म के हुन्छ आयात होइन, 18 महिनासम्म के हुन्छ भनेको छ। हजुरको कुनै पनि आपतकालीन परे पनि 18 महिनासम्म नेपालले यो पैसाले के गर्न सक्छ, जुटाउन सक्छ भनेर जुटाउन सक्छ है। यति पैसा चाहिँ 18 महिनासम्म चाहिँ यत्तिकै पनि जुटाउन सक्छ भनेको है यो भनेको चाहिँ। अनि आएको चाहिँ हजुरको प्रति व्यक्ति आय चाहिँ कति रहेको छ, डलर 1535, 1535 रहेको छ डलर है। फेरि प्रति व्यक्ति जिडिपी चाहिँ कति रहेको छ, डलर कति रहेको छ, 1513 रहेको छ। अनि प्रति व्यक्ति खर्च योग्य आय कति रहेको छ, योग्य आय चाहिँ कति रहेको छ, डलर 2000 कति 44 रहेको छ होइन। त्यसपछि हामीले के कुरा गर्छौँ भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विप्रेषण आप्रवाह भनेको चाहिँ रिमिटेन्स इन्फ्लो होइन। कुनै पनि यो भनेको चाहिँ हजुरको कुनै पनि विदेशमा रहेका नागरिकहरूले जम्मा गरेको रकम, कमाइएको जम्मा होइन, कमाएको रकमहरू चाहिँ के भने कुनै पनि माध्यमहरूबाट चाहिँ के गर्छ, नेपालमा आफ्नो आफ्नो घरमा पठाइने पुँजीलाई नै के भन्छ, विप्रेषण आप्रवाह भन्छ। यो चाहिँ कति रहेको छ अहिले 2082/83मा, रु 14 खर्ब 49 अर्ब 70, यो 70 करोड है, 70 करोड रहेको छ। अनि कुल सार्वजनिक ऋण चाहिँ कति रहेको छ, कुल भनेको टोटल कति रहेको छ, रु 28 खर्ब 78 अर्ब 30 करोड होइन। सधैँ नेपाल त कहिले हुन्छ सार्वजनिक ऋण अनि कति भयो, रु 28 खर्ब 78 अर्ब 30 करोड होइन। अनि त्यसपछि आन्तरिक ऋण चाहिँ कति रहेको छ, देशभित्रको ऋणहरू चाहिँ कति रहेको छ, रु 13 खर्ब 48 अर्ब 12 करोड रहेको छ। अनि त्यसपछि बाह्य ऋण चाहिँ कति रहेको छ, रु 15 खर्ब 30 अर्ब 18 करोड रहेको छ होइन। यहाँ प्रतिशत पनि हेर्न सक्नुहुन्छ, 46.8%, 53.2% होइन। अनि त्यसपछि कुल गार्हस्थ्य उत्पादन भनेको जिडिपी, कुल जिडिपी कति रहेको छ, रु 66 खर्ब 9 अर्ब रहेको छ होइन, कुल गार्हस्थ उत्पादन होइन। अनि त्यसपछि जिडिपीमा ऋण अनुपात कति रहेको छ, 43.6% रहेको छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ है। अनि त्यसपछि जिडिपीमा क्षेत्रफलको योगदान होइन, जिडिपीमा क्षेत्रगत योगदान भनेको यो के छ, प्राथमिक द्वितीय सेवा क्षेत्र भनेको प्राइमेरी क्षेत्र, सेकेन्डरी क्षेत्र अनि आएको सेवा क्षेत्रहरू होइन। त्यसो प्राइमेरी सेकेन्डरी बाहेक अरू क्षेत्रहरू होइन, शिक्षा स्वास्थ्य जस्तै होइन। अनि आएको चाहिँ के प्राथमिक क्षेत्र कति रहेको 44.46% रहेको छ। अनि द्वितीय क्षेत्र भनेको चाहिँ कति रहेको छ, 13.73% रहेको छ। अनि सेवा क्षेत्र कति रहेको छ, बाँकी रहेको 61.81% रहेको छ होइन। त्यसै कृषि क्षेत्र, यो चाहिँ प्राथमिक क्षेत्र हुन्छ, कृषि क्षेत्र छुट्टै सोधिदिन सक्छ क्या। कृषि क्षेत्र मात्र भन्यो भने कति हुन्छ, 24%। अनि प्राथमिक क्षेत्र हुन्छ 24.46% होइन। अनि उद्योग क्षेत्र हुन्छ हजुरको कति हुन्छ, 14.2%। अनि सेवा क्षेत्र भनेको चाहिँ सेम सेम भयो होइन, 61.81% होइन। अनि जिडिपीमा प्रदेशगत योगदान कति कति रहेको छ हेरौँ है यहाँ। अब उसको सूत्र के रहेको छ, BKLMJGSK, यो त सूत्र त आफ्नो आफ्नै बनाउने हो। यसमा चाहिँ कुनको हो यो जिडिपीमा प्रदेशको बागमती प्रदेशमा कति रहेको छ, 26.7% रहेको छ भने कोशी प्रदेशमा कति रहेको छ, 15.8%। अनि लुम्बिनी प्रदेशमा कति रहेको छ, 14.2%। अनि मधेस प्रदेशमा कति रहेको छ, 13.1%। गण्डकी प्रदेशमा कति रहेको छ, 9%। सुदूरपश्चिम प्रदेशमा कति रहेको छ, 7%। अनि कर्णाली प्रदेशमा कति रहेको छ, 4% रहेको छ होइन। सबभन्दा धेरै कुनमा रहेछ, बागमती, सबभन्दा थोरै चाहिँ कुनमा रहेछ, कर्णालीमा होइन। बागमतीमा कति, 26.7% अनि कर्णालीमा कति, 4% होइन। अब त्यसपछि हामीले के कुरा गर्छौँ भने त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि के रहेछ, प्रदेशको आर्थिक वृद्धि। अब चाहिँ आर्थिक वृद्धि दर है, बाघ सुको कलुम होइन, बाघ सुको कलुम, यो चाहिँ आफ्नो आफ्नो सूत्र हुन्छ है। बागमतीको कति रहेको छ, बागमतीको 5.4% रहेको छ भने गण्डकी कति रहेको छ, 5.01, लगभग सिमिलर सिमिलर छ है बागमती गण्डकी हो। अनि सुदूरपश्चिम कति रहेको छ, 3.28% रहेको छ। कोशी प्रदेश कति रहेको छ, 3.13% रहेको छ। अनि कर्णाली प्रदेश कति रहेको छ, 2.94% रहेको छ। लुम्बिनी प्रदेश कति रहेको छ, लुम्बिनीको 2.87% रहेको छ। मधेसको चाहिँ कति रहेको छ, 1.31% रहेको छ है। भनेपछि हजुर गण्डकी बागमती झुकाउन सक्छ, गण्डकीको दिएर गण्डकी क्वेसन सोधेर बागमतीको उस दिन्छ अनि हामी कहाँ झुकिन्छौँ होइन। 5.4 5.0 कुन हो कुन हो, सुमा कुनको दिएर चाहिँ बागमतीको 5.4 रहेछ, गण्डकी कति रहेको रहेछ, 5.01% रहेको रहेछ होइन। त्यसपछि यो चाहिँ हाल ब्याङ्क तथा वित्तीय संस्था होइन कति रहेको छ, 106 रहेको छ नि, 1.106वटा रहेको छ। ब्याङ्क तथा बिएफएस होइन, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन कति रहेको छ, 106वटा रहेको छ। अनि वाणिज्य ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्क तीमध्ये वाणिज्य ब्याङ्क कति रहेको छ, एक क्लास ब्याङ्क 20वटा रहेका छन्। अनि विकास ब्याङ्क होइन, डेभलपमेन्ट ब्याङ्क कतिवटा रहेका छन्, 17वटा। यो चाहिँ बी क्लास ब्याङ्क भइहाल्यो। अनि सी क्लास ब्याङ्क भनेको वित्तीय कम्पनी होइन, फाइनेन्सियल कम्पनी कति रहेको छ, 17वटा रहेको छ, दुई चाहिँ 17 17 17 17। अनि लघु वित्त कम्पनीहरूको माइक्रो फाइनेन्स कतिवटा रहेका छन्, 51 रहेका छन्। अनि आएको चाहिँ पूर्वाधार विकास ब्याङ्क कति एकवटा रहेको छन्। यो चाहिँ हजुर के हुन्छ भने यो चाहिँ चेन्ज हुन्छ कि यो माइक्रो फाइनेन्स चाहिँ लगभग कहिले 51 हुन्छ कहिले 52 हुन्छ। चेक अन एनआरबी, एनआरबीको वेबसाइटमा गएर हजुरले के गर्नुपर्छ, चेक गर्नुपर्छ कि 3-3 महिनामा आइरहेको छ। त्यही भएर चाहिँ हजुरले के गर्नुपर्छ, चेक गरिराख्नुपर्छ कहिले 51 यो डी क्लास ब्याङ्ककै लघु वित्त कम्पनी कहिले कहिले चेन्ज भइरहेको हुन्छ क्या। अनि त्यसै कुल बिमा कम्पनी कति रहेको छ, 37वटा रहेको छ। अनि जम्मा सहकारी कति रहेको छ, 32,325वटा रहेको छ। अनि जीवन बिमाको पहुँच पुगेको जनसङ्ख्या होइन, पहुँच कति पुगेको रहेको छ, 49.9% पहुँच पुगेको छ होइन जीवन बिमाको। अनि आएको चाहिँ आधारभूत खानेपानीको पहुँच पुगेको होइन, खानेपानीको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ, 97% रहेको छ। अनि सुरक्षित खानेपानीको पहुँच पुगेको होइन, सुरक्षित तरिकाले खानेपानीको पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ, 29% रहेको छ होइन। कति प्रतिशत रहेको छ अरे, 29% रहेको छ। अनि त्यसपछि निजामती सेवामा महिलाको हिस्सा कति रहेको छ, 30% रहेको छ होइन, 30% रहेको छ, 29 30 होइन, ट्याक्कै सम्झिने तरिका सजिलो होइन। त्यसपछि के, त्यसपछि दुईवटा छ, त्यसपछि कुन छ, युवा साक्षरता अहिलेको 15देखि 44 वर्षसम्म, 44 24 वर्षसम्मको दर कति रहेको छ, युवा साक्षरता 54.2% है। यो 54.2 यो त मधुरा छ।
अनि यो कुल साक्षरता दर कति रहेको छ? 76.2% रहेको छ होइन। कुल साक्षरता दर चाहिँ कति रहेको छ यो सोध्न सक्छ है, 76.2% रहेको छ होइन। अब चाहिँ हामीले के गर्छौँ भने यही सम्बन्धी हामीले 4-5वटा एमसिक्यूहरूको बारेमा पनि के गर्छौँ, छलफल गर्छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ के भनेको छ, आर्थिक सर्वेक्षण 2082/83 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? एमा 5% अनि बीमा यो बी सरी बीमा कति रहेको छ? बीमा 6% अनि सीमा कति रहेको छ? 3%। डीको यहाँ मुनि गएको छ, डीको कति? 3.8%। एन्सर चाहिँ कुन हो? हजुरको सही एन्सर कुन हो? अहिले भर्खरै हामीले पढेको थियौँ। हजुरहरूको सही एन्सर चाहिँ कुन हुने भयो? सही एन्सर चाहिँ डी नम्बर कुन हो? 3.85% हुने भयो होइन। अब त्यसपछि आएको, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ के छ, त्यसपछि प्रति व्यक्ति आय कति रहेको छ? प्रति व्यक्ति आय भने कति रहेको छ? एमा $1570, बीमा $16.37, अनि सीमा $15.35, अनि डीमा $16.35। सही एन्सर कुन रहेको छ? सही एन्सर चाहिँ सी नम्बर कुन रहेको छ? 15.35 रहेको छ होइन। अनि त्यसपछि त्यसै आएको देखिन्छ एचडिआईमा हाल नेपालको कति रहेको छ? हाल होइन, अहिलेको 82/83 होइन, कति रहेको छ? एमा 0.322, बीमा 0.622, सीमा 0.422 अनि डीमा चाहिँ 0.521। सही एन्सर चाहिँ कुन रहन्छ? बी नम्बरको 0.622 रहन्छ होइन। अनि त्यसपछि आएको कुल बिमा कम्पनी कति रहेको छ? एमा 38, बीमा 39, सीमा 37, डीमा 36। भनेको कुन हुन्छ? सी नम्बरको 37 चाहिँ सही एन्सर होइन, हामीले यही पढेको होइन। अनि त्यसै जम्मा सहकारी कति रहेको छ टोटल होइन, जम्मा कुल होइन कति रहेको छ? 32,325, बीमा 31,125, सीमा 32,520, डीमा 31,222 होइन। सही एन्सर कुन रहन्छ? ए रहन्छ कि बी रहन्छ कि सी रहन्छ कि डी रहन्छ? सही एन्सर भनेको चाहिँ 32,325 रहन्छ होइन। ल आजको भिडियोमा चाहिँ हामीले यति नै छलफल गर्नेछौँ। हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा यही तरिकाले भेट्नेछौँ, यो तरिका अनुसार भेट्नेछौँ। अब चाहिँ हजुरको भिडियो लगभग रेगुलर आउनेछ, त्यसैले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जय नेपाल।